आंटी थोड़ा आगे जाओ तो तुम।
धुलोमा एकदम बस्न नसकिने भयो, त्यही भएर लुगा चेन्ज गरियो। हामीहरू त अब निस्किन लागिसक्यौँ।
अब चाहिँ स्वर्गद्वारीको चाहिँ हामी उठेर बिहान उठेर ट्याक्क सनराइज र मन्दिर, मूल मन्दिर देखाउने छु मैले। ए भक्तजनहरूको त कुरै नगर्नुहोस् यहाँ। काम यस्तो दामी र यो हेर्नुहोस्, यही हो मूल मन्दिर चाहिँ।
ल है, हामीहरू चाहिँ दुईवटी रेडी भएर बुढोहरू नुहाउन गएको कुरेर बसिरहेका छौँ। पुरा रिल्स चलिरहेको छ, रिल्स। अब एकछिनमा निस्किनुपर्छ पूजा गर्नलाई। मैं कैसी लग रही हूँ? अनि यहाँ चाहिँ त्यो नुहाउनलाई छुट्टै कुवा रहेछ। हामीहरू चाहिँ थाहा नभएर केही सामान पनि नल्याएको, हामी त यहीँ बाथरुममा नुहाइदियौँ। दादा र त्यहाँ फेरि उतातिर गइसक्यो नुहाउनलाई कुवामा। अब कति बेला आइसिन्छ त्यस पछाडि हुन्छ हाम्रो पूजा। यस्तो छ यहाँ आजको मौसम। आमामा यस्तो चिसो चिसो गरेको छैन, चिसो। ल अब हामीहरू चाहिँ जान लागिसक्यौँ है पूजाको लागि रेडी भएर। सामानहरू पनि एकैचोटि यतैतिर लिएर अब यतैतिरबाट निस्किनुपर्छ पूजापाठ ल्याएर। यस्तो मौसम गरेर यो त के के उडिरहन्छ यो माथि त, चिसो चिसो कस्तो राम्रो।
Oh my God, पूजा गरिरहनु भयो।
सामान ल्याउनु गएर
ल हामी चाहिँ मन्दिर आइसक्यौँ है, यो मूल मन्दिर। अनि अब चाहिँ गौशालामा जाँदैछौँ त्यो गाईलाई चराउनको लागि।
त्यहाँ हेर्छु अघिको अगरबत्ती आएको छ कि नै।
हाम्रो म्याम पनि हुनुहुन्छ हामीसँगै। एकदम चिसो चिसो मौसम छ, बादल बादल छ, सरर छ है। गौशाला आइसक्यौँ हामी है। हाम्रो म्यामले चाहिँ दाना लिएर आउनु भएको छ, दाना साना। यहाँ गाईहरू कति धेरै छन्।
यहाँ देखाउँछु कि
गाईलाई दाना नदिनु होला। गाईहरू यति धेरै गाईहरू राख्नु भएको छ गौशालामा।
एकछिन रोक्यो क्या तिमी। आंटी थोड़ा आगे जाओ तो तुम।
ध्वजा चढाएर अब फेरि भुवन सरले अगरबत्ती बाल्दै।
लाइन कहाँसम्म हो, उहाँ परसम्म पुग्यो लाइन। यहाँ के कति छिटो मौसम चेन्ज हुने नि पाथिभरा जस्तै। दुईवटा होइन के तिनवटा दादा?
कि तिनवटा बाल्छन् कि पाँचवटा बाल्छन् कि सातवटा बाल्छन्। तैँले यहाँ जोड्न लाएर बलिन, अघि नै बल्ने भएको थियो मेरोमा।
हजुरले बालेर मैले बाले एउटै हो है बुढो। यो कालो टिका लाम न। ऊ यसको कालो टिका के नै रातो नै कालो टिका के कस्तो राम्रो खाने।
ल नि यहाँ
भाउजू भाउजू पानी पानी भाउजू पानी घुप्टे पऱ्यो क्या हो?
थोड़े बच्चा है।
ओइ बुढो, ऊ त्यो कालो कालो टिका लगाइदिएछ न मलाई, यहाँ तल लगाउँछन् नि।
चलो प्रसाद चेक करना ले।
पर्सा त ल्याइलिन्छ। ओम मङ्गलम भगवान विष्णु के अरे अनिहरू। ल
प्रसाद दिछ नि त।
ल दुवैजनालाई विवाहको शुभकामना।
अरे
ल दुवैजनालाई विवाहको शुभकामना है नयाँ जोडी।
धन्यवाद।
ल
फाइनली बिहा सम्पन्न भयो हाम्रो।
फाइनली बिहे सम्पन्न भयो।
बुढो बिहे भयो अरे हाम्रो। हाम्रो पूजापाठ भएर टिका टाला भएर पनि सब भ्याइसक्यो। टिका लगाइदिएर पनि भुवन सरले मलाई दक्षिणा दिसेन।
घर गएर दिन्छु भाइ।
अनि यहाँ चाहिँ हाम्रो यहीँ भेट भइरहेको ग्रुप भइसक्यो क्या।
ल आउनु त,
म पनि आउने, अब हामीहरू फोटो खिच्छौँ भनेर त। हाम्रो त अझै फोटो सेसन पनि सकिया छैन। छिटो छिटो यहाँ फोटो खिचेर भ्याएपछि अनि उतातिर के भन्छन् रे घरतिर हिँड्ने भनेको आज फोटो सेसन भ्याइन्न, फोटो खिच्दिन आउँदैछ फेरि। यहाँको मेन मन्दिर चाहिँ यही हो। मान्छे कोही नै कि अहिले त लाइन पनि लाग्न पर्ने। बल्ल भुवन सरको फोटो खिचेर भ्याइ, अझै पनि भइरहेको छैन, अझै फोटो खिच्ने भन्छन् भुवन योगी सरले।
ल यति भन्दै आज मन्दिरको ब्लग सकेर अब हामी घरतिर जान लाग्यौँ।
अहिले झर्ने बेलामा बनाउने होइन, हजुरले आज मलाई बोक्छु भन्छ, आज त यसरी उचाल्छिन्छ नि।
कहाँ
ऊ हाम्रो यतातिर फेरि के भन्छन् रे, यहीँ भेट्टाएको साथीहरू दाइहरू
जानु? गुफा गएर आउनु, हामी बस्छौँ। जाने रे म जान्न, मलाई हिँड्न झ्याउ लाग्यो, बहुत झ्याउ लाग्यो मलाई हिँड्न। बरु त्यो अर्को पालि आइयो भने गइन्छ। त्यो
सँग जाने हो घर चाहिँ।
सँगै जाने
यहाँको मौसम यति छिटो छिटो चेन्ज हुन्छ नि, अहिले भर्खरै घाम लागिरहेको छ, अहिले एकछिनमा फेरि पुरै ऊ हुन्छ क्या, क्यान्सल भयो। अनि एकछिनमा फेरि पुरै ढुरी लागेर त्यो ऊ हुन्छ क्या सबै।
फोटो त खतरा आउँछ।
के भयो?
के भयो? अरे
हामीहरू त अब निस्किन लागिसक्यौँ। भुवन सरहरू वहीँ पर पुगिसक्यो ब्याग बोकेको मान्छे। हामीहरू चाहिँ यहीँ छौँ, अब झर्दैछौँ। ओए हजुर अनि त्यो के भन्छन् ऊ नै देख भन्दैछैन त हामीलाई, त्यो कहिले पनि ननिभेको दीप भन्छन् त्यो त। त्यहाँनिर चाहिँ भिडियो बनाउन नमिल्ने थियो नै, मान्छेलाई नि हामीलाई पनि भन्दैछैन नि, यहाँ हो काली हिँड भन्छ त।
कहाँनिर फोटो खिचान्छ त्यहाँ अघि नै, त्यहाँ हामीले कहाँनिर लगाम टिको
भित्र त नै, त्यो त भित्र त गएन नि त भन्नु खोजेको।
भित्र मलाई त
ए ठिक छ नि त डियर।
Husband, oh dear husband, यस्तो मजाले डियर हस्बेन्ड भन्छु, कस्तो गर्छन्छ नि दादा यहाँले। यहाँले मलाई बोक्छु भन्नुहुन्थ्यो नि।
त्यो
Can you please? अबि त्यो इन्सल्ट के
भगवान्ले मलाई नजा भने जस्तो म यहाँ यस्तो उ गरिरहेको छु, के भन्छ मलाई धौ फिल भइरहेको गाह्रो छ, तर मजा आए जस्तो हो कि।
ए बस्ने मन लागिरहेछ। गाह्रो छ।
It's very good है, त्यो खुसी लागिरहेछ। हामी फर्किन लागिसक्यौँ, फर्किनलाई।
तर मलाई यो सबभन्दा मन परेको भनेको यही कुरा हो कि बादल नै के कति छिटो छिटो हेरेको के बादल नि, बादल हो र यो होइन होला, नदेखिनु रहेछ यसमा।
बादल
यो दादा हेर्छु नि, यो बादल छिटो हिँडेको जस्तो मान्छे छैन, बादल नै कि यो चुवालो लाग्यो के भन्छ नि होला, खै त के बादल नै त होला नि, कति छिटो क्या फेरि नि।
अँ यो हिँडिरहेको त। यो बादल हो।
यहाँनिर आएपछि पुरा पृथ्वी छिटो दौडिन्छ क्या। अन्त एकैछिनमा घाम लाग्छ, एकैछिनमा यो उफ हुन्छ नि त, चिसो हुन्छ, त्यही चाहिँ सेम पाथी भएर क्या, सेम
साथीभाइ पनि सेम यस्तै हो।
पाथी भएर सेम यस्तो भएर यो क्लाइमेट चेन्ज हुने त एकैछिनमा घाम लाग्छ, एकैछिनमा फेरि यस्तै के अघि चिसो गर्छ नि एकैछिनमा।
ए
यता आएर हामी चाहिँ टिकटक चाहिँ बनाएनौँ है, एउटा दुःखद कुरा हो क्या भने
बनाएको छैन त।
भुवन सरले मार्छिन्छ भयो टिकटक बनाएन भनेपछि भुवन सरलाई मन पर्दैन, त्यही भएर म पनि नबनाउने भनेर हो।
आँखालाई शान्ति होस् के जिन्दगीमा।
उफ, फेरि यहाँ फेरि टिचर मान्छे मोटिभेसन, ए मान्छे देखेकै मोटिभेसन आइहाल्छ क्या।
म मलाई यो मोटु
यस्तो छ हालत, स्यान्डल लाएर हिँड्न सकिन्न।
हाम्रो बोसो 5 किलो जति घट्यो होला।
हजुरको त घट्यो होला, हामीहरू त बिहान पनि एकछिन छोप्छु न।
मैले मलाई त यो फोटो भिडियोमा भन्दा पनि आँखालाई I believe in
English फेरि यस्तो बोल्छिन्छ नि हाम्रो सर, उस्तै उस्तै अमेरिकन मान्छेलाई पनि जित दिसिन्छ क्या, होइन दादा?
टिचर बनेको त के यतिको त हुन्छ कि। अँ बेटी खान्छ यसले। अमेरिकन पनि बेटी खान्छ यसले।
हाम दादाले फेरि उस्तै उस्तै के भन्छ इन्डियनहरूलाई फेरि गन्छिन्न फेरि। हाम्रो भाउजू भाउजू एकछिन न, उहीँ पर भिडियो बनाउँदै के
त्यसो पुगेको छैन चित्त दुखेको छ।
त किन भनिसिन्छ यहाँ मेरो अगाडि भन्छ होला नि, अब भ्लगबाट थाहा पाइसक्छ भाउजूले। फस्यो हजुर, फस्यो हिमाल दादा फस्यो। बुढो can you please turn over? बुझ्दैन फेरि, इङ्ग्लिस बुझ्दिनँ नि त फेरि, अति आयो है।
साथी बोक्न त यार।
लाप्टीलाई खान्छ।
ल अब हामीहरू चाहिँ यहाँबाट निस्किन लागिसक्यौँ। एकदमै रमाइलो भयो, राम्रो, एकदम धेरै राम्रो फिल भयो हजुर। ल बाई बाई स्वर्गद्वारी भन्ने भइगयो। अब चाहिँ हामीहरू लागिसकेको छौँ। अहिले चाहिँ यो बाटो जान लाग्छौँ कि हामीहरू, यो के भन्छ घोराई, यहाँदेखि घोराई हुँदै होलेरीको बाटो जाँदैछौँ। बाटो त खतम छ भन्ने कुरा सुन्ने छ। Let's see कस्तो छ। दादा खै अनि यहाँ के भन्छ यस्तो भयो कि धोतीसँग बाइकमा बस्न नसक्ने भयो, त्यही भएर लुगा चेन्ज गरियो। अब एकछिनसम्म खाना नखाएर हिँड्यो, नास्ता खाने बन्छ भ्लग बन्छ होला, त्यस पछाडि बन्छ कि बन्दैन छैन है। धौबा भन्दा पनि त्यहाँबाट झर्ने बेला धौबा होइन कि यो नि खाना नखाएर अलिकति जिउ पनि उ भएको जस्तो भएको छ। अनि हिजोको बाटोमा त्यो यात्राको थकाइ पनि होला,
मम्मीलाई
मैले पनि गरेको छैन, मसँग त ब्यालेन्स पनि छैन। अनि यहाँ परबाट के किनिदिने हो मम्मीलाई, नानीहरूलाई? हजुर
यो चाहिँ अब मन्दिरबाट नै लगाएर राम्रो।
प्रसाद लगेको नि त नि उहीँबाट, मेन त्यही हो। यस्तो मजाको योहरू पसलहरू पनि कस्तो राम्रो पुरै अफ रोड, अनि त्यसै माथि पुरै अफ रोड थियो, त्यसै माथि फेरि भर्खर भर्खर डोजर लागेको। अनि हामी फेरि मङ्सिरको महिना लागबत्तीको लागि आइरहेको। अनि होसमा आएको त्यो बाटो त्यति बेला सबै नै थियो। अहिले चाहिँ अलिक होल पिच भएर चाहिँ त्यतिखेर बाटो होल पिच रहेछ, कहीँ पनि त्यस्तो अफ रोडहरू त्यस्तो छैन। 10-12 सेकेन्ड जति थियो होला नि अफ रोड, कति थिएन होला त थियो।
आन्टी, यो घोराइ जाने बाटो यही त होली जाने बाटो कस्तो छ?
अहिले चाहिँ यही हो।
राम्रै छ? हजुर। ए त्यहाँसम्म राम्रै छ। ए ल
Thank you. अनि पछाडि के भन्नु लागेको थिएँ मैले, त्यस्तो थियो। अनि त्यस्तो त्यति बेलामा त हाम्रो फेरि के भएको थियो भनेपछि ट्याक्सीमा आइरहेको थियौँ। अनि यो सल्यानदेखि आउने बेलामा सल्यानमा प्युठान, सल्यान प्युठानको सिमाना हो नि थाहा,
रोल पारेको
रोल्पा र प्युठानको सिमाना आउने बेलामा त्यो सिमाना प्युठानको सिमानै टच नहुने कि त्यो ट्याक्सीले। अनि स्टार्ट गर्दाखेरि स्टार्ट हुने तर नचल्ने कि गाडी। अनि मेकानिक ल्याएर बोलाएर अनि एक दुई घन्टासम्म मेकानिक आयो। यस्तो ठाउँमा त अब झ्याप्पै पाउने पनि कुरा भएन। एक दुई घन्टा पछाडि मेकानिक आएर बनाउ हेर्दाखेरि पनि केही पनि नभइराखेको कि भन्नाले त्यो नर्मलै थियो सबै। अनि नर्मलै थियो, स्टार्ट गर्दाखेरि ब्याक हुन्छ, अगाडि प्युठानतिर चाहिँ नआउने कि। अनि लास्टमा के रहेछ भन्दाखेरि त्यो ट्याक्सीको मान्छेले चाहिँ लास बोकेर त्यो ट्याक्सी सफा नगरेर त्यत्तिकै नै हामीलाई लिन आइरहेको रहेछ। हामी फेरि त्यो लागबत्तीको लागि, आन्टीहरूको लागबत्ती थियो, लागबत्तीको लागि आएका थियौँ।
मम्मीलाई फोन गर्छु कुरा गर्नु।
गइसक्यो गइसक्यो, मम्मीलाई फोन गरेको थिएँ। अनि हामीहरू चाहिँ लागबत्तीको लागि आएका थियौँ, त्यही भएर अब यस्तो ठाउँमा दियोस् अलिकति विश्वास लाग्ने जस्तो कुरा भएको थियो कि। अनि त्यही हो, अब घरमा फोन गरेर आउँदैछौँ
त्यहीँनिर छ कि त्यही त्यो दुई गोलदेखि माथि बाउ छ क्या बाटो।
म मात्र एक्लै बोलिरहनु झ्याउ लाग्छ क्या त्यही भएर।
बाटो अलि छ क्या, मान्छे बोल्दैछ फेरि बोल्दा बोल्दै अगाडि केयरफुल हुनु पऱ्यो नि त साथी अगाडि। फेरि बोल्नु त किन नबोल्नु।
एक्लै बोलिराख्ने हुँदैन नि त केही पनि, त्यो केही कुराको टपिक हुनु पऱ्यो, त्यो हुनु पऱ्यो। तर यहाँको सबभन्दा मलाई मन परेको कुरा भने चाहिँ मौसम के नि, एकैछिनमा पुरै झ्याप्पो घाम लाग्छ, एकैछिनमा फेरि ऊ हुन्छ क्या, चिसो हावा चल्दै त्यो माथि त्यो के भन्नु त्यो हुस्सु लागेको जस्तो टाइपको कस्तो मजाले आउने, एकैछिनमा एकैछिनमा फेरि पुरै भर्खरको भर्खरै पुरै बादल लाग्ने, फेरि घाम लागिहाल्ने क्या, त्यो मजाको मौसम।
अनि त्यही हो नि यहाँको बाटो
यो पाथी भएर गएको बेलामा पनि पर्छ सेमै हो क्या, सेम त्यस्तै फिल भयो क्या पाथी भएर आएको जस्तै।
दामी रहेछ।
लास्टै राम्रो कि लास्टै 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 राम्रो। अब पूजा चाहिँ गर्नु पाइँदो रहेनछ आफूले, पूजा भन्नाले पनि त्यस्तो पूजा भन्ने खालको पूजा हुँदो रहेनछ कि त्यो ए ऐसेलु खानु न
खान पाएको अलिक पर खानु पर्छ।
छ नि त। हजुर, कस्तो रहेछ भने पछाडि अफरोड सुरु भइसक्यो।
अघि नै हो।
के भन्दाखेरि कस्तो रहेछ भनेपछि त्यो पूजा गर्दाखेरि हामीहरूले जुन त्यो पूजाको लागि सामान ल्याएका छौँ त्यो सामान चाहिँ त्यो चढाउने मात्रै कि पूजा गर्ने रहेनछ। चढाउने अनि पानी दुध के ल्याएको थियो त्यो पनि बाहिर चढाउने, अनि ध्वजा घन्टीहरू अनि अगरबत्तीहरू त्यो बत्ती जुन त्यो कपासको बत्ती काटेर ल्याएको हुन्छ त्यो बत्तीहरू बाहिर बालिदिने अनि प्रसाद दिने आउने, यति मात्र रहेछ कि। त्यो आफूले मान्छेले गएर त्यो गर्ने। अझ त्यो उसमा जौँहरूको त्यो हवनमा जानु मान्छे पनि जानु नदिने कि नि, बाहिरबाट चढाइदिने,
यहाँ यहाँ त भेटेन।
फोटो पनि खिच्न नदिने रहेछ। म फेरि
त्यहाँ भित्र चाहिँ मूर्ति छ अरे क्या।
सुनको मूर्ति हामीले पनि देखाउन मिल्ने हो। त्यो बाहिर के को पाइला थियो कि त्यहाँ, कसको पाइला हो त्यो? पण्डितहरू पनि कोही पनि कसैलाई सोध्ने पनि भएन, के को हो त्यो थाहा हजुरलाई? के कस्तो राम्रो डाँडा काँडा छ के, नेचुरल ब्युटीले भरिपूर्ण हाम्रो स्वर्गदाई। तर नेपाल ठाउँ भने
त्यो चाहिँ भने हो क्या,
एकजना मान्छेको 120 रुपियाँको बेड अनि 120 रुपियाँको खाना। खाना पनि दाल भात अनि अचार तरकारी, यस्तो मिठो थियो। फेरि त्यत्रो मान्छेमा पनि अलिकति हुन्छ नि पातलो खाना बनाउने, दाल बनाउने या फिर नराम्रो तरकारी बनाइदिने, के न के कस्तो मिठो, चटनी पनि मिठो थियो। अनि त्यो भुनेको खुर्सानी, त्यो तेलमा तारेको खुर्सानी, दामी थियो खाना। अन्त अहिले पनि खाना यहीँ खाने भन्ने कुरा थियो, फेरि ढिला हुन्छ भनेर बरु बाटामा एकछिन एकछिन खाँदै जाने भनेर हामीहरू चाहिँ हिँडिसक्यौँ खाना नखाएर। पूजा गरेको पनि त्यो अब 12-1 बज्छन् भयो भने गर्नुपर्छ त भनेर, हुन त 12-1 बज्छन् हामी घर पुगिसक्छौँ होला। यहाँबाट के भन्छ कति रे 51 किलोमिटर भन्छ नि हजुरले हिजो, यहाँबाट 51 किलोमिटर मात्र रहेछ।
त्यही देखाएको हो र। अहिले पुरै छ क्या त्यहाँबाट त
अनि उताबाट हामी आउँदाखेरि लगभग 1.5 किलोमिटर लाग्यो होला नि
160 किलोमिटर।
डिफ्रेन्स। तर यहाँको बाटो चाहिँ अलि जे होस् उतातिरको सबै कहीँ पनि थिएन क्या अफरोड, यहाँ चाहिँ पुरै अफरोड रहेछ। त्यही हो अलिकति नत्र भने पछाडि अब नराम्रो बाटो छिटो, राम्रो बाटो ढिला लामो त्यही त हो नि। हाम्रो उतातिर गर्मीले मान्छे फुट्ने मर्ने जस्तो आउँछ नि, यहाँ चाहिँ कस्तो मजाको चिसो हावा, घाम लागेको छ। त्यहाँनिर पुग्ने बेलासम्म फेरि अब छाया आउँछ मजा। तर नेपालीहरूको लागि छुट्टै हुँदो रहेछ। अनि त्यो इन्डियनहरू, नेपाली मान्छेहरू 20 जना 25 जना बढीमा भए 30 जना होला नि, त्यही पनि थिएन नि। अहिले बिहान आउँदै गएको त थियो नेपालीहरू, तर उहाँ बास बसेर अनि
त्यो धेरै तल तल बस्नु।
बिहान उ गर्ने चाहिँ एकदम कम के हो, पुरै कोठाहरूमा उयो के म्याट्रेस मात्र बिछ्याएर अनि भुइँमै के लगातार त्यो उसहरूलाई इन्डियाको मान्छेहरूलाई त्यस्तो थियो। अनि नेपालीहरूलाई चाहिँ उसको बेडको व्यवस्था थियो, एउटा बेडमा 2 जना अनि एकजनाको चाहिँ 120 रुपियाँ। वडा नम्बर 2 रहेछ कि हो, ऊ अगाडि छ।
कसको यो बोइलर?
पाइलाको होला क्या। पानी पऱ्यो भनेपछि हामीसँग फेरि रेनकोटको पनि व्यवस्था छ। रेनकोट दुईवटा रेनकोट पनि लिएर आयो त हामी चाहिँ, किन भनेपछि राति पानी परेर सताइरहेको थियो हामीलाई, बिहान त्यस्तो भयो भने त अब जाने भनेर मन्दिर घुमाएर जाने भनिसकेको साह्रै भनेपछि नराम्रो हुन्छ नि त लेट।
पछाडिको बाटो चाहिँ खराब छ भनेको, यो होलेरीको बाटो यो राम्रो बाटो हो भनेपछि झन् खतम बाटो कस्तो होला सोच्दा सोच्दा पागल भइसकेको छु म। म यहाँ पछाडि बस्ने मान्छेलाई यति गाह्रो भइरहेको छ, यो अगाडि चलाउने मान्छेलाई कस्तो भइरहेको होला म बुझ्न सक्छु। तर बाटो जस्तै यति खराब रहेछ र कस्तो गाह्रो रहेछ। खाना पनि देखेर भोक लागेको छ। रेस्ट वन डाँडा पाखा फेरि अति आइछ फेरि यहाँ। डाङ्गी थियो।
अब तारा मामा
होलेरी बजारमै हो। तारा मामाले त कहाँ तुलसीपुर घर आउनु छ रे। कता के भन्ने कस्तो कपुरकोट जस्तो छ यो त। नै कपुरकोट जस्तो छ भने जस्तो। नास्ता खाने
अनि भोक लागेर मर्नु।
त्यहाँनिर कस्तो कस्तो, तर ओए आँखाले यस्तो देखियो नि छिटो यो बादल अनि हिँडे खान त्यो, तर भिडियोमा त त्यस्तो केही पनि छैन के, माथि के झन् कस्तो राम्रो क्याप्चर गरौँ भनेको हेर अगाडितिर हुस्सु लागेको
होइन हेर कुहिरो लाग्यो। ओइ कुहिरो सुरु भयो है गाई।
कुहिरो त कस्तो त्यो मान्छे
ओइ
चिसो। ओए मान्छे देखिन त बुढो,
अब त केही नै कुहिरोमा त।
छि स्वेटर लाउनु पर्छ क्या,
ओइ
चिसो भइहाल्छ क्या त।
ल है जाडो महिना सुरु भइसक्यो जेठमा। ओइ
केही देखिन्न के। ओए
ओइ
के हो के त ऊ जस्तो
केही देखिन।
मैले यसो हरन बजाउँदै हिँड्छु, केही पनि देखिन्न, अगाडिको बाटोहरू केही पनि देखिन्न कि यस्तो छ। यस्तोमा यो त भर्खरसम्म घाम लागेको, भर्खरसम्म हेर्न न के खतरा ठाउँ रहेछ क्या नि।
ओइ केही छैन। यो त खतरा हो क्या ओले त। त्यो पुरै हन्ड्रेड जस्तो निकाल्यो।
अँ भने कि त्यो छालावासमा त्यो गरी आउँछ नि त्यस्तै के,
बिस्तारै जानुपर्छ कता
बाटो घुमे पनि थाहा पाइँदैन। बुढो साँच्चीको यो रियल हो त, चस्मा खोलेर हेर्छु यार। यस्तो यो त विश्वासै नलाग्ने जस्तो क्या, झन् चस्मा लाग्नु सहेर देख्दै थिएँ क्या, बाटै देखिन्न। चस्मा लगाएर जस्तो मजा देखिँदैछ कि केही नदेखिने। आम्बो खतरा के तर बत्ती बाल्दै हिँड्ने राति मुखी भए जस्तो भएको नि।
त देखिन्न नि त, नजिकको त देखिने। यसमा चाहिँ खासै यो हुस्सु लाग्छ नि मान्छे देखेन कि, तर मान्छेले हेर्ने बेलामा चाहिँ कस्तो पुरै नि के क्याप्चर नै हुन्न क्या यस्तो कुराहरू। किन हो किन हो कि यस्तो अचम्मको, हामीले कहिले पनि नदेखा भएर हो कि अचम्मको लाग्यो।
होइन होइन, यस्तो के मैले त त्यो देखिरहेको हो।
के लाग्यो
होइन, तर तर त्यो लागि कहाँ हेर्न हुँदैन, घाम लाग्ने हुँदैन, गाह्रो हुने, तैँले हो कि हुँदैन गर्ने
पहिला भएको थियो पछि भएर बेलामा पहिले पनि थाहा छ, देखेको छु। बाटो सुरु भयो अब खतरा बाटो। बिस्तारै है बिस्तारै थारू मैले पकाइराखेन नि त थाहा छ कि नै, त्यही भएर बिस्तारै। लाली गुराँस भइसक्यो नि।
फाइनल्ली केटा हामी आइसक्यौँ घोराई। हामी चाहिँ घोराई बजार नगएर भाइरल रोडबाट जान्छौँ घरमा।
घोराइ आएर पनि हामीहरू घोराइ आएर पनि बाटो क्रस गरेर पनि यतातिर उता उताबाट बाटो यस्तो धुलो बाटो। मेरो बुढो त बिचरा गाह्रो पनि भयो होला अहिलेसम्म त। त्यो चिसोले घाँटी बसिसक्यो, चिसोले घाँटी बसिसक्यो, धुलोले कस्तो होला कस्तो केही भन्नु मान्छे छैन। गाह्रो भयो गाह्रो, कस्तो थकाइ लाग्यो। आँपको बोटाको नजिक लगेपछि आँप टिपिदिनु पर्यो एउटा। फाइनल्ली घर आइयो। अब योभन्दा धेरै बोल्न पनि सकिन्न होला, भ्याइयो हाम्रो भ्याइयो नि, भ्याइयो भ्याइयो कि नै blog. Thank you so much everyone for watching. Bye. जाँगर लागेन कि बोल्ने पनि।